आज हामी पशुपतिनाथको मन्दिरमा छौँ र आज किन छौँ भन्दाखेरि आज हो महाशिवरात्रि, अर्थात् हामीले सुनेअनुसार आज हो शिवजीको जन्मदिन र यो जन्मदिनको अवसर पारेर एकदमै धेरै हामी पशुपतिमा छौँ र पशुपतिमा चाहिँ एकदमै धेरै लाइन पनि छ। दर्शन गर्न नपाइराख्नु भएको अवस्था, 5:30 भइसक्यो। 5:30 भइसक्दा पनि एकदमै लामो लाइन छ, एकदमै लामो लाइन छ। अझै अब कति कति बजीसम्म दर्शन गर्न पाउनुहुन्छ हामीलाई अत्तो पत्तो केही पनि छैन। तपाईँले सुनिसक्नु भएको छ, यहाँ जति पनि दर्शन गर्न आउनु भएको छ उहाँका केही कुराहरू हामीले पस्केका थियौँ र उहाँले भन्नुभएको थियो हामी 2 बजीदेखि 3 बजीदेखि लाइनमा आएर बसेका छौँ, अझै दर्शन गर्न पाएका छैनौँ, 8, 9, 10 पनि बज्न सक्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। र तपाईँहरूको शिवरात्रि कस्तो भयो प्लिज हामीलाई कमेन्ट गर्नुहोला। मेरो शिवरात्रि म यसरी मनाइरहेको छु र हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। हजुर, यहाँले देखिसक्नु भएको छ, देखिरहनु पनि भएको छ, यो लाइन हो र पशुपतिमा चाहिँ दर्शन गर्नेको एकदमै धेरै लाइन पनि छ। कोही 1 बजेबाट 2 बजेबाट आएर चाहिँ यहाँ लाइनमा बसिराख्नु भएको छ र उहाँहरूले अझै पनि दर्शन गर्न पाइ पनि राख्नु भएको छैन। पानी परिरहेछ, यो मौसमले एकदमै चिसो चिसो खालको मौसम छ। यो छाता ओढेर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै छाता ओढेर चाहिँ मजाले दर्शन गर्नको लागि उहाँहरू लाइनमा हुनुहुन्छ। हामीसँग आमा हुनुहुन्छ, आमासँग कुराकानी गरौँ। आमा नमस्ते। बोल्नु सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
यो छाता ओढेर पानी यसरी लाइन बस्नु भएको छ, मजा पनि छुट्टै आउँछ होला यो लाइन बस्नको होइन? थकाइ पनि अलि लाग्छ होला।
थकाइ लाग्यो बिहानभरि।
कति बजेबाट आउनु भएको छ?
हामी 1 बजेबाट।
1 बजेबाट?
हो।
यो लाइनमा बस्दाखेरिको थोरै अनुभव कस्तो हुँदो रहेछ त?
थकाइ लाग्ने, खुट्टा दुख्ने,
हजुर,
खुट्टा दुख्ने, थकाइ लाग्ने असाध्यै।
व्रत हजुरको व्रत बस्नु भएको छ?
हजुर, व्रत बस्यो।
बस्नु भएको छ।
हजुर।
व्रत बस्दाखेरि चाहिँ अब खास केही नियमहरू छन् कि?
छन् त छन् अब।
कस्तो कस्तो नियमहरू? जस्तो तिजमा अलि हामी खास खास गरेर केही नियमहरू हुन्छ नि त हाम्रो, यसमा त्यस्तो केही छ?
हजुर। यसमा अब लाइन कुर्नुपर्ने। हजुर। अब जान त्यत्तिकै जान नमिल्ने, थकाइ लाग्ने, अब उभिरहनु पर्ने।
पोहोर साल शिवरात्रि यसरी नै मनाउनु भएको थियो?
यहाँ होइन हाम्रो, हामी टाढैबाट हो, बाजुराबाट।
कहाँबाट आउनु भएको छ? कहाँबाट?
बाजुराबाट।
बाजुराबाट। बाजुराबाट यहाँ आउनु भएको छ।
हजुर।
कतिको खुसी हुनुहुन्छ त्यसो भए?
खुसी छौँ, भगवान्को दर्शन पाउन खुसी छौँ।
एकदमै खुसी हुनुहुन्छ। आज लाइन सरिरहेछ, एकदमै खुसीको कुरा हो यो चाहिँ। लाइन सरिरहेछ अनि अगाडि बढ्दै हुनुहुन्छ। र यहाँनिर एकजना फेरि अर्को आमा देखेँ। नमस्ते, शिवरात्रिको धेरै धेरै शुभकामना।
नमस्ते। हजुरलाई पनि।
कहाँबाट आउनुभयो हजुर?
हामी हरिसिद्धिबाट।
अब कहिले कति बजेबाटको लाइन?
बिहानदेखि नै हो।
बिहानदेखि उभिराख्नु भएको छ, खुट्टा थाकिरह होला।
थाकिरहेछ।
ओके, अब शिवरात्रिलाई कसरी लिनु भएको छ हजुर?
अब यही हो, व्रत सर्त बस्ने, पूजाआजा गर्ने, भगवान्को नाम लिने, त्यही हो।
थोरै भए पनि भाङ धतुरो केही खानुपर्छ भन्छन् होइन प्रसादीको रूपमा?
खानुपर्छ।
हजुर खानुहुन्छ?
खान्छु।
के के अब हुन्छ नि त्यो अलिकति खाएपछि मात्तिने त्यस्तो छ?
त्यस्तो विधि चाहिँ नखाने।
थोरै प्रसादीको रूपमा। हस्, thank you so much.
प्रसाद।
दिदी, तपाईँ यो एकदमै लाइन बसिराख्नु भएको छ होइन, यो कति बजीदेखिको लाइन हो? 1 बजीदेखि।
1 बजे।
1 बजीदेखि। ओके, कतिको आशा छ यो भित्र चाँडै नै पुग्छु अनि पशुपतिनाथको दर्शन गर्छु भनेर?
अब 1 घन्टा आधी घन्टामा पुगिन्छ होला।
ओके, यो शिवरात्रिलाई तपाईँले कसरी मनाउँदै हुनुहुन्छ, मनाउनु भयो कसरी के गरेर? व्रत हो आज तपाईँको?
के भयो? हजुर।
अब हुन्छ नि त्यो विधि विधान अनुसार व्रत चाहिँ बस्नुपर्छ भनेर भन्छ नि होइन, यो कतिको नियमहरू पालना गर्नुपर्छ यो महाशिवरात्रिको व्रत बस्दा?
खासै।
खासै त्यस्तो त केही पर्दैन। जस्तो तिजको जस्तो अब तिजमा चाहिँ
पानी नखाने भने यहाँ चाहिँ पर्दैन।
ओके, यहाँ एकदमै भर्खरको चाहिँ सानो सानो नानीहरू, अब बहिनीहरू भनौँ, उहाँहरू पनि लाइनमै हुनुहुन्छ। कति बजीदेखिको लाइन हो नानुको?
1 बजे।
1 बजीदेखि। अनि व्रत हो
होइन, यत्तिकै दर्शन गर्नु मात्रै।
दर्शन गर्नको लागि?
हजुर।
कहाँदेखि आउनु भएको?
हामी माकलबारी।
माकलबारी। अनि अब पशुपतिनाथको जे होस् दर्शन गर्न पाउँछु भन्ने कतिको आशा राख्नुहुन्छ?
छ, होप छ 100 आइपुग्नु लागि।
खुट्टा कतिको दुखिरहेछ?
अघिदेखि उभिएको दुखिरहेछ।
पानी नि परिरहेछ, छाता पनि ओढिराख्नु भएको छ धेरैजनाले होइन?
हामीसँग छातै छैन, पानीमा भिज्दै।
पानीमा भिज्दै गर्नुभएको छ। ओके, शिवरात्रि राम्रोसँग मनाउनु होला, हाम्रो धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
लाइनमा बसिराख्नु भएको छ आज महाशिवरात्रि होइन? सो यो एकदमै कहाँबाट आउनुभयो हजुर?
धापासी।
धापासीबाट। कति बजेको लाइन हो यो?
यो हामी 2:30 बजे।
2:30 बजेदेखि लाइनमा बसिराख्नु।
जय बागेश्वरीबाट त्यो पनि, तर यहाँ बिचमा छिर्नु भयो के सबजना छिर धेरै।
अलिकति चिटिङ भयो।
चिटिङ त एकदम।
हजुरको व्रत हो?
व्रत।
कसरी बस्नु भयो? अब व्रत कसरी हुन्छ नि तिजमा अलिकति केही खास गर्नुपर्छ भन्छन् होइन, यसमा केही त्यस्तो नियमहरू लागू हुन्छ?
तिजमा जस्तो पानी नै नखाइ त होइन, तर खाना नखाइ, चिया चिया पानी।
अहिले पनि हामी फलफुलहरू खान्छौँ, दुध खान्छौँ, त्यति मात्रै,
भनेपछि भोकै हुनुहुन्छ, केही खानु भएको?
हजुर, केही खाएको छैन।
हस्, thank you so much.
किन डिस्टर्ब गरेका?
तपाईँ पनि लाइनमै हुनुहुँदो रहेछ होइन? यो कति बजीदेखिको लाइन हो?
हजुर। ए म त चाहिँ यहाँ 2 बजीदेखि बसेँ, लाइनमा बसे हो।
ओके, अब धेरै जसो महिलाहरू लाइनमा देखिरहेको छ, तर कमै मात्रामा पुरुषहरू हुनुहुन्छ। कि तपाईँको व्रत हो?
होइन, त्यस्तो छैन कि, त्यस्तो छैन कि, यस्तै पूजा गर्नलाई कोही व्रत हुँदैन नि त, होइन?
भनेपछि पशुपतिनाथ मात्र दर्शन।
हजुर हजुर हजुर।
कहाँदेखि आउनुभयो?
म त यहाँ वीरगन्जबाट आएको।
महाशिवरात्रि तपाईँ कसरी मनाउनुहुन्छ, कसरी लिनु भएको छ यसलाई?
एकदमै राम्रो लाग्छ क्या। हजुर।
एकदम कसरी मनाउनु भयो? भाङ खाएर एकदमै भन्छ नि रमाइलो गरेर चाहिँ मनाउनु पर्छ भनेर,
ए होइन होइन, त्यो होइन, केही खाएन कि, होइन होइन, केही खाएन।
केही खानु भएको छैन? यहाँनिर अब यस्तो राम्रो राम्रो पनि अरू के भन्छ आमाहरू या दिदीहरूको हुनुहुन्छ, अब सानो भाइ पनि हुनुहुँदो रहेछ यहाँ, एकदमै सानो क्युटी।
ए हेराउँछ कि हेराउँदैन दिदी?
यता हेर्न।
हेराउँछ कि हेराउँदैन?
ओके, उहाँहरू पनि हुनुहुन्छ।
हजुर हजुर, म 1 बजीदेखि बसेँ।
यो कति बजीदेखिको लाइन हो? 1 बजीदेखि।
हजुर
पानी परेर पनि हजुरहरू लाइनमै बसिराख्नु भएको छ होइन?
हजुर,
अनुभव सेयर गर्नु न, कस्तो रह्यो? खुट्टा कतिको दुख्यो?
दुख्या छ, खुट्टा दुख्या छ, कुर्कुच्चा दुखिरहेछ, पुरै धुलो पिठो भइरहेछ, यो धुलो धुलो सजिलो लगाएको कपडा। अनि धेरै बेर बस्नु पऱ्यो के राष्ट्रपतिले अनि प्रधानमन्त्रीले गर्दा यो चाहिँ अलिकति समय घटाउनुपर्छ भन्ने लाग्छ हामीलाई।
हो, त्यसको कारणले गर्दा दिनु
मलाई चाहिँ मेरो अनुभव, म चाहिँ भोकै छु, व्रत बसेको छु, व्रत बसेको छु, मुख सुकिरहेछ, धेरै बेर बस्दा गाह्रो भइरहेछ।
व्रत बस्नु यो अघिल्लो वर्ष पनि हजुर यसरी नै आउनु भएको थियो?
हजुर, हामी आइरहेको छौँ नजिक, तर यसपालि अलिक कम जस्तो लाग्यो मलाई है।
के फरक पाउनुभयो अघिल्लो वर्षको यो वर्ष? मलाई पनि त्यस्तै लाग्यो, साँच्ची म भन्नै लागेको थिएँ।
धेरै लाइन हुन्थ्यो, यसपालि अलिक कम जस्तो लाग्यो मलाई।
सोमबार परेर मात्रै हो बढी भएको, यसपालि सोमबार नपरेर नभएको।
ए भनेपछि अलिक मलाई पनि त्यस्तै लाग्यो, अलिक कम हो कि भन्ने जस्तो होइन?
हजुर हजुर, कम जस्तै लाग्यो मलाई।
हजुर कसरी मनाउनुहुन्छ महाशिवरात्रिलाई?
यस्तै हो, व्रत बस्ने, पूजा गर्ने, अनि हाम्रो घर नजिकै पनि शिव मन्दिर छ, त्यहाँ पनि जाने, फेरि धुनीहरू ताप्ने, त्यसै गरी नै हो।
भाङ धतुरो पनि खाने चलन त्यो अब शिवजीको प्रसाद।
त्यस्तो त खाइँदैन, त्यस्तो हाम्रो चलन छैन भनेर पनि हामी खाइँदैन, फलफुल खाने हो, त्यस्तो छैन।
ओके, यहाँ पछाडि आमा हुनुहुन्छ।
हो, त्यसो लाग्यो भने
आमा, यो कति बजीदेखि लाइन हो हजुरको?
म 1 बजेदेखि लागेको।
पोहोर पनि हजुरले शिवरात्रि मनाउनु भयो होला होइन?
हजुर, मनाएँ।
यसरी नै लाइनमा बस्नु भएको थियो?
पोहोरको भन्दा अलि कम छ कि अहिले लाइन।
कम छ। पोहोर पनि लाइनमै बस्नु भएको।
पोहोर पनि लाइनमै बसेको।
यो कति हुन्छ नि अब हजुरहरू प्रत्येक वर्ष आइराख्नुहुन्छ होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
हजुर हजुर।
कति भयो मनाउन थाल्नु भएको यसरी लाइनहरूमा बस्नु भएको?
म बस्न लागेको त भयो त 4-5 वर्षै भयो। आउँछु है, यस्तै 4-5 घन्टा लाइन लाग्नुपर्छ। अहिले पनि हिजो भइसक्यो नि त, 5 भइसक्यो।
लाइन अब बस्नै नपरिकन सोझै दर्शन गर्न पाएको भए।
कहिल्यै भएको छैन त्यस्तो त, लाइनै लाइनै बस्नुपर्छ।
त्यस्तो त कहिले
हिजै 2 बजेदेखि आएर लाइनमा बस्ने पनि चलन छ
त्यस्तो भइदियो भए एकदमै राम्रो हुन्थ्यो होइन?
छन् हो,
नि त।
हजुर हजुर।
हजुर, त्यसलाई चाहिँ हजुर के भन्नु?
अब
त्यस्तो गरेर पनि दर्शन गर्न गाह्रै छ, पाउँदैन दर्शन।
पाउँदैन नि त, गाह्रो छ नि त। अहिले खै हामी त्यतिखेर आएको, अब लाइन सर्छ भन्नुहुन्छ, खै सर्दैन लाइन।
कति बजेसम्म दर्शन गर्न पाउला भन्ने आशा राख्नु
अनि हामी कति 6:30
सम्म चाहिँ पाउँछ।
खै पाइँदैन होला, मलाई चाहिँ 8 वर्ष जस्तो लाग्छ।
पाउँछ कि भन्ने पाइँदैन।
चाँडै नै भित्र पुग्नु होला अनि दर्शन गर्न पाइयोस् भन्ने हाम्रो शुभकामना।
Thank you हजुरहरूलाई।
Thank you.
Thank you so much.
जय शम्भो।
सर म झर्ने।
ओ भाइ उता त्यति ल।
ये बाहर निकलते बंगला में चले जाते।
बोलो श्री पशुपतिनाथ भगवान की जय।
गाडीमा पो।
बोलो श्री पशुपतिनाथ भगवान की।
कहाँ यो त नसुटी त्यो त
कसैलाई यसो हाई हेलो हुन्छ नि।
हात हल्लाइदिनु भएन रे जनतालाई।
गर्न त के नै देशमा विकास भएको छ र त्यही पनि यसो जनता यत्रो लाइन लागेको बेला यस्तो गर्ने हो। हामी आफै भोट गर्न चाहन्छु, सबै हिँड्ने पनि हाम्रै पैसामा हो। उहाँ त सबै
खै त के तरिका हो यो?
हामीले हात हल्लाएर कसैले हेर्नु न नि त।
अघिदेखि हेर्नलाई हामी कुरिरहेको।
आफूलाई पैसा भयो।
भित्र त दिनु पनि हुन्न, भित्र त दिने कामै छैन, बाहिर चलाउनु आफै।
दुई दिनबाट
शिवरात्रिमा त दर्शन गर्न।
नराम्रो काम र राम्रो काम
के छ गर्ने? सुरक्षाकर्मी हुन्छ नि त्यहाँ। बाटोमा सिधै सुट गर्ने अधिकार हुन्छ।
तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरू प्रत्यक्ष लाइनमा हुनुहुन्छ विद्यादेवी भण्डारी। सरी प्रत्यक्ष लाइनमा हुनुहुन्छ विद्यादेवी भण्डारी।
बसै बसै त्यहाँ सबै बसै सबै बसै बस्नु बस्नु सबै बसै बस्नु।
ओहो, मेरो क्यामेरामा बस्यो।
अगाडि आएर खिच्नुपर्छ।
यसरी यत्रो मान्छे पछाडि साध्य पनि छैन नि त यार। तर मन्दिरको ढोका हान्दा चाहिँ नहुने हो है।
मान्छे डराउने ठाउँ।